सुन प्रकरणका सन्दर्भमा हाम्रो दुईटा कार्यभार अगाडि छन्। एउटा अहिलेको यो काण्ड, अहिलेको सुन तस्करीको घटनाको छानबिन अनुसन्धानलाई निष्कर्षमा पुर्याएर दोषी अपराधी तस्करहरूलाई हर हालतमा कारवाहीको प्रक्रियामा ल्याउनु पहिलो कार्यभार हो। यसमा यताउता हुनै सक्दैन। दोस्रो, यस प्रकारको गतिविधिको पुनरावृत्ति नहोस् भन्नका निम्ति हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सुरक्षा र व्यवस्थापनलाई हामीले रिभ्यू गर्नुपर्ने आवश्यकता छ र त्यसलाई सुधार गर्न आवश्यक नीति, निर्णय र कार्ययोजना विकास गर्नुपर्ने आवश्यकता छ। यसले तत्कालको लागि यो घटनालाई छानबिन गरेर अनुसन्धान गरेर हर हालतमा दोषी अपराधी तस्करहरूलाई कानुनको दायरामा ल्याइ छाड्ने, कारवाही गरी छाड्ने, त्यसमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने। दोस्रो, यस प्रकारको घटनाहरूको पुनरावृत्ति त भएको देखियो नि त।